आज हामी कक्षा 8 को पाठ 3 अन्तर्गतको आनुपातिक र अनानुपातिक सङ्ख्याहरूको बारेमा पढ्दैछौँ र यसका अभ्यासहरू चाहिँ हामी मिलेर गर्छौँ है त। आउनुहोस् गरौँ। अभ्यास 1 मा तलका तथ्यहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस् भनेको छ। क नम्बरमा वास्तविक संख्याको समूहमा आनुपातिक संख्या र अनानुपातिक संख्याहरू सबै पर्दछन् भनिएको छ। यो चाहिँ एकदम ठिक हो, यसलाई ठिक लगाउँ। ख नम्बरमा आनुपातिक संख्याहरूको समूह र अनानुपातिक संख्याहरूको समूह अलगिएका समूहहरू हुन्। वास्तवमा यिनीहरू दुईटा चाहिँ छुट्टै अलग अलग किसिमका हुन्छन्, यो पनि ठिक भयो। पूर्ण संख्याको समूह र पूर्णाङ्कहरूको समूह एउटै हो, यो हुन सक्दैन, किनभने पूर्ण संख्या भनेको 0 1 2 3 4 यसरी रहन्छ भने पूर्णाङ्कहरूमा नेगेटिभ नम्बरहरू रहन्छन् र पोजिटिभ नम्बरहरू रहन्छन् र 0 पनि रहन्छ, त्यही भएर यी अलग अलग हुन्। घ नम्बरमा आएर जेड र क्यू चाहिँ आरका उपसमूह हुन् भनेर त्यसले देखाएको छ, त्यसकारण त्यो वास्तवमै हुन्, ठिक छ। त्यस्तै ङ नम्बरमा √4 अनानुपातिक संख्या हो भनेको छ। √4 अनानुपातिक संख्या होइन, किनकि √4 भनेको 2 हुन्छ त्यसको एन्सर। त्यस्तै गरी च नम्बरमा आएर जेड अर्थात् पूर्णाङ्कहरू र प्राकृतिक सङ्ख्याहरू पूर्ण सङ्ख्याको चाहिँ उपसमूह हो भनेको छ, त्यो होइन, त्यसकारण यो बेठिक भयो च नम्बरको। त्यसै गरी छ नम्बरमा सबै आनुपातिक सङ्ख्याहरू वास्तविक सङ्ख्या हुन् भनिएको छ, यो चाहिँ एकदम ठिक हो, किनकि सबै आनुपातिक सङ्ख्याहरू सबै सङ्ख्याहरू नै वास्तविक सङ्ख्या हुन्। अब क्वेसन नम्बर 2 तर्फ लागौँ। दिएका सङ्ख्या आनुपातिक सङ्ख्या वा अनानुपातिक सङ्ख्या के हुन् छुट्याउनुहोस् भनिएको छ र किन पनि सोधेको छ, किनको एन्सर पनि लेख्नुपर्ने हुन्छ। अब क नम्बरको गरौँ। क नम्बरमा 3/4 छ, यो भनेको चाहिँ आनुपातिक सङ्ख्या हो, किनभने अंश र हर दुवै पूर्णाङ्क हुन् र त्यस्तै हरमा शून्य पनि छैन, त्यसकारण यसलाई हामी आनुपातिक सङ्ख्या भन्न सक्छौँ। ख नम्बरमा √2 छ, √2 को भ्यालु 1.414213 डट डट छ, त्यसकारण यो चाहिँ अन्त्यहीन पुनरावृत्त नहुने दशमलव सङ्ख्या हो, त्यसैले यो अनानुपातिक सङ्ख्या भयो। त्यस्तै ग नम्बरमा रहेको √5 पनि यसै गरी अन्त्यहीन पुनरावृत्त नहुने दशमलव सङ्ख्या भएकाले अनानुपातिक सङ्ख्या हो। त्यस्तै घ नम्बरमा रहेको 2/5 पनि आनुपातिक सङ्ख्या हो, किनभने अंश र हर दुवै पूर्णाङ्क हुन्, त्यस्तै हर शून्य पनि छैन। त्यस्तै ङ नम्बरमा 10/20 रहेको छ, यो भनेको हामीले भाग गर्दा 0.5 हुन आउँछ, यो अन्त्य हुने दशमलव सङ्ख्या भएकाले यो आनुपातिक सङ्ख्या भयो। त्यस्तै च नम्बरको 3.57 यो चाहिँ आनुपातिक सङ्ख्या हो, किनभने अन्त्य हुने दशमलव सङ्ख्या हो। छ नम्बरमा 3.5982 डट डट भन्ने छ, यो चाहिँ त्यहाँनिर क्वेसनमा नै यो चाहिँ अन्त्यहीन पुनरावृत्त नहुने सङ्ख्या भएकाले त्यो चाहिँ अनानुपातिक सङ्ख्या भयो। -15 च नम्बरको आनुपातिक सङ्ख्या हो, किनभने -15 पूर्णाङ्क हो, त्यसैले यसलाई हामीले ए अपन बीको रूपमा व्यक्त गर्न पनि सक्छौँ। झ नम्बरको 0.735 डट डट छ, यो अनानुपातिक सङ्ख्या भयो, किनभने यो अन्त्यहीन पुनरावृत्त नहुने दशमलव सङ्ख्या हो। त्यस्तै य नम्बरको माइनस रुटभित्र 169 छ, रुट 169 को वर्गमूल -13 हुन्छ, यो आनुपातिक सङ्ख्या भयो। ट नम्बरको √3 को भ्यालु 1.732050 डट डट हुन आउँछ, यो अन्त्यहीन पुनरावृत्त नहुने दशमलव सङ्ख्या भएकाले यो अनानुपातिक सङ्ख्या हो। त्यस्तै ठ नम्बरको √26 को चाहिँ भ्यालु पनि अन्त्यहीन पुनरावृत्त नहुने दशमलव सङ्ख्या आउने भएकोले यो पनि अनानुपातिक सङ्ख्या भयो। ड नम्बरमा आएर 2.55 को माथि चाहिँ त्यहाँनिर तपाईँले एउटा ड्यासेस एउटा माथि बार चिन्ह देख्नुहुन्छ, त्यो चाहिँ 2.555 अर्थात् त्यो पछाडि दशमलवभन्दा पछाडिको सङ्ख्या चाहिँ पुनरावृत्त हुने भएकोले, त्यो एउटै मात्रै सङ्ख्या आइरहने भएकोले यस्ता सङ्ख्यालाई चाहिँ हामी आनुपातिक सङ्ख्या भन्छौँ। ढ नम्बरको 35.9 को एन्सर भ्यालु 3.888 आउँछ। यहाँ चाहिँ यो अन्त्यहीन हो तर चाहिँ पुनरावृत्त भएकोले यसलाई चाहिँ हामी आनुपातिक सङ्ख्या भन्छौँ। अन्तिममा रहेको क्युब रुट 9 छ, यसको भ्यालु 2.0800, यो पनि अन्त्यहीन पुनरावृत्त नहुने दशमलव सङ्ख्या हो, त्यसैले यो अनानुपातिक सङ्ख्या हो। अब प्रश्न नम्बर 3 तर्फ जाउँ। यहाँ तलका दशमलव सङ्ख्यालाई भिन्नमा रूपान्तरण गर्नुहोस् भनेको छ र 3 को कमा 0.5 बार रहेको छ, त्यो भनेको त्यो माथि बार दिनुको अर्थ चाहिँ 555 आउँछ भन्न खोजेको हो। यसलाई चाहिँ हामीले भिन्नमा लैजानको लागि मानौँ एक्स बराबर 0.5 भनेर चाहिँ लेखिन्छ। त्यसपछि अर्को एक्स बराबर 0 पोइन्ट जस्तो एउटा दशमलवभन्दा पछाडि चाहिँ एउटा सङ्ख्या भएकाले हामी त्यसलाई एकचोटि मात्र दोहोऱ्याउँछौँ, त्यसरी दोहोऱ्याइन्छ। अनि x equal to 0.55 समीकरण आई भनेर लेखिन्छ। समीकरण आईलाई चाहिँ अब हामीले दशमलवभन्दा पछाडि एउटा मात्र सङ्ख्या भएपछि 10ले गुणन गर्नुपर्छ। समीकरण आईलाई गुणन गर्दा, एक्सलाई गुणन गर्दा 10x भयो। 0.55लाई 10ले गुणन गर्दा 5.55 हुन्छ। यसलाई हामी समीकरण आइआई मान्छौँ। अब त्यो समीकरण आइआईबाट आई घटाउँछौँ। जस्तो त्यसरी घटाउँदा चाहिँ 10बाट एक्स घट्ने भयो, 5.5बाट 0.55 घट्ने भयो। यसरी घट्दा 10 एक्सबाट एक्स घट्दा 9 एक्स भयो, 5.55बाट 0.55 घट्दा 5 भयो। र यसरी नौले त्यसलाई भाग गर्दाखेरि, फाइभलाई भाग गर्दा 0.5 बारको चाहिँ भिन्नमा लैजाउँदा 5/9 एन्सर हुन आउँछ। ख नम्बरमा रहेको 0.7 बारलाई पनि कको जस्तै गरी गर्नु होला। म गमा गएँ। गमा 0.24 बार छ। यसलाई पनि सोही क र ख जस्तै मानौँ एक्स बराबर 0.24 बार भनेर लेखिन्छ र एक्स बराबर 0.2424 समीकरण डट समीकरण आई भनिन्छ। यसमा चाहिँ 2424 किन भनियो? दुईवटा अङ्क छ भने दुईवटा नै दोहोऱ्याइन्छ। त्यसै गरी समीकरण आईलाई चाहिँ यहाँ चाहिँ अब अहिले हामीले 10ले गुणन गरेका थियौँ एउटा हुँदा भने दुईवटा दशमलवभन्दा पछाडि दुईवटा हुने बित्तिकै 100ले गुणन गर्छौँ। 100ले गुणन गर्दा 100 इन्टु एक्स 100 एक्स हुन आयो। त्यसै गरी 0.2424लाई गुणन गर्दा 24.2424। यो पछाडिको दशमलवभन्दा पछाडिको चाहिँ बराबर बनाउनु होला। यसरी समीकरण आइआईबाट अब आइआई चाहिँ आई चाहिँ घटाउँछौँ। यसरी घटाउँदा 100 एक्सबाट एक्स घटाउँछौँ र यसरी घटाउँदा 99 एक्स आउँछ र 24.2424बाट 0.2424 घटाउँछौँ। यसरी घटाउँदा 24 आउँछ र यसरी x equal to 24/99 answer हुन आउँछ। घ नम्बरमा 0.132को बार रहेको छ। यसमा मानौँ एक्स बराबर 032 लेखिन्छ। त्यसपछि x equal to 0.132132 dot dot I। यो चाहिँ ख्याल गर्नु होला, हामीले इक्वेसन बनाउने बेलामा जतिवटा अङ्क छ त्यो नै दोहोऱ्याउने हो। समीकरण आईलाई अब यहाँ चाहिँ हामीले हजारले गुणन गर्छौँ, किनकि दशमलवभन्दा पछाडि तिनवटा अङ्क भएपछि हजार गयो, हजारले गुणन हुने भयो। हजारले गुणन गर्दा चाहिँ एक्सलाई गर्दा 1000 एक्स भयो भने 0.132132लाई गुणन गर्दा 132.132132 हुन आयो। अब समीकरण आइआईबाट आई घटाउँछौँ। 1000 एक्सबाट एक्स घटाउँदा 999 एक्स हुन आयो। 132.132.132132बाट 0.132132 घटाउँदा 132 आयो र एक्स बराबर त्यसलाई भाग गर्छौँ, 132/999 हुन आउँछ। अब मैले ङ नम्बर अगाडिको जस्तै भयो, च नम्बरमा जान्छु। च नम्बरमा 1.57 को बार छ। यो त अलिकति फरक छ, देख्नुभयो होला, अगाडि 0 पोइन्ट थियो भने यहाँ 1 पोइन्ट छ। यसको पनि सेम प्रोसेस, एक्स बराबर 1.57 बार हामीले मान्यौँ र एक्स बराबर 1.5757 समीकरण आई भइहाल्यो। यहाँ चाहिँ दुईवटा अङ्क भयो, दुईचोटि नै दुईवटा नै लेख्यौँ, त्यही जे हो त्यही दोहोऱ्याउँछौँ हामीले। समीकरण आईलाई 100ले गुणन गर्दा 100 एक्स बराबर 157.5757 बनायौँ। यो चाहिँ समीकरण आइआई भयो। अब त्यसपछि समीकरण आइआईबाट आई घटाउँछौँ हामी। 100 एक्सबाट एक्स घटाउँदा 99 एक्स आयो। त्यसै गरी 157.5757बाट 1.5757 घटाउँदा 157 अर्थात् 157बाट 1 घटाउँदा चाहिँ त्यो 156 आयो। यहाँ अरू बेलाभन्दा यहाँनिर अलिकति फरक यहाँनिर छ, यसमा तपाईँहरू भुलिनुहुन्छ, त्यही भएर यहाँ ख्याल गर्नु होला। अब एक्स बराबर 156 अपन 99 चाहिँ फाइनल एन्सर हुन आयो, यसको यो भिन्न हुन आयो। अब 6 नम्बर, ज नम्बर सबै अगाडिका जस्तै हुन्। तपाईँले चाहिँ 6 नम्बरमा हजारले गुणन गर्नुपर्ने हुन्छ तिनवटा अङ्क भएपछि। ज नम्बरमा अगाडि 4.78 भएकोले गर्दा त्यहाँ 4 घटाउनुपर्छ भन्ने कुरा ख्याल गर्नुहोला। झ नम्बरमा पनि 0.445 छ, यसमा पनि हजारले गुणन गर्नुपर्छ भन्ने बुझ्नुहोला। य नम्बरमा पनि 1.525 भएकोले हजारले गुणन गर्नुपर्छ तिनवटा अङ्क हुने बित्तिकै। अब 4 नम्बरको गरौँ। यो 4 नम्बरको तपाईँहरूले अलि गर्नलाई गाह्रो मान्नुहुन्छ।
अब यो सजिलो छ, सङ्ख्या रेखामा देखाउने हो रुट फाइभलाई। यसको लागि चाहिँ अब हामीले के सम्झिनु पर्यो भन्दाखेरि कक्षा 7मा पढेको पाइथागोरस साध्यलाई सम्झिनु पर्यो, याद गर्नु पर्यो। त्यसमा हामीले एच स्क्वायर बराबर P square plus B square भन्ने चाहिँ पढेको थियौँ। त्यसकै आधारमा हामीले यहाँ हिसाब गर्छौँ। अब त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि रुट फाइभ हामीलाई पत्ता लगाउनु पर्ने छ। रुट फाइभ भने कसो गर्दा आउला त भन्दा जस्तो 2 एकाइको स्क्वायर र 1 एकाइको स्क्वायर गर्दाखेरि चाहिँ लम्ब र आधार मान्दा चाहिँ जस्तो 2को स्क्वायर भनेको 4 भयो, 1को स्क्वायर भनेको 1 भयो, 4मा 1 जोड्दा 5 हुन आयो भनेपछि रुट फाइभ भयो भनेर हामीले चाहिँ पहिले नै याद गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ 2 एकाइ आधार र 1 एकाइ लम्ब लिँदा समकोणी त्रिभुजको कर्ण चाहिँ अब हामीले फर्मुलामा राखेर हेर्दा, पाइथागोरस साध्यमा राखेर हेर्दा चाहिँ रुट फाइभ हुन आउँछ। रुट फाइभलाई चाहिँ अब कसरी देखाउने त सङ्ख्या रेखामा? चित्रमा हेर्नुहोस् त, त्यसमा हामीले चाहिँ पहिला एउटा लेखाचित्र बनाउनु पर्ने हुन्छ एक्स अक्ष र वाइ अक्ष भएको। एक्स अक्षमा चाहिँ हामीले पहिला बनिसकेपछि सर्वप्रथम अब 2 एकाइ देखाउनु पर्यो। 2 एकाइको लागि चाहिँ एक्स अक्ष त्यो आधार हुन्छ, त्यसमा चाहिँ हामीले 2सम्म 0देखि 2सम्म चाहिँ हामी धर्को तान्छौँ। त्यसै गरी लम्ब भनेको चाहिँ 1 एकाइ छ, 1 एकाइ भनेको वाइ अक्षपट्टि त्यो ठ्याक्कै 2बाट चाहिँ स्केलले हामी तान्छौँ र ओबाट त्यसै गरी त्यो 2बाट हामीले माथि जब एकसँग बराबर बनाएको एउटा रेखा बन्छ र त्यो र ओदेखि त्यो जोडिदिन्छौँ। त्यो जोडेर कम्पास र पेन्सिलको सहायताले ओदेखि त्यो 1मा चिनो लागेको ठाउँसम्म नापेर हामीले त्यो एउटा त्यो 2को नजिकै कहाँनिर चाप बन्छ त्यहाँनिर चाप तान्छौँ र जसकोमा चाहिँ मैले रुट फाइभ भनेर देखाएको छु, त्यसै गरी रुट फाइभ भनेर देखाउँछौँ। यसरी चाहिँ रुट फाइभको चाहिँ सङ्ख्या रेखामा देखाउँदा यस्तो बन्ने भयो। त्यसै गरी ख नम्बरमा हामीलाई रुट सिक्स चाहिएको छ। रुट सिक्स चाहिनलाई चाहिँ अब के गर्ने, कसरी गर्ने त? अब त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि दुई पटक गर्नुपर्ने हुन्छ। रुट सिक्स चाहिँ अब त्यसै गरी 2 र 1 मात्रै लिएर आउँदैन। त्यसको लागि चाहिँ रुट फाइभको स्क्वायर प्लस 1 जोड्यो भने रुट सिक्स निस्किने भयो। रुट फाइभको स्क्वायर भनेको 5 हुन्छ, 1को स्क्वायर 1 भयो, त्यो भनेको 6 हुने भयो। त्यस कारणले चाहिँ हामीले क नम्बरमा गरेको जस्तै गरी पहिला चाहिँ हामी रुट फाइभ निकाल्छौँ। रुट फाइभ निकालेपछि रुट फाइभलाई चाहिँ हामीले आधार मानेर फेरि एकलाई चाहिँ लम्ब मानेर फेरि दोस्रो पटक चाहिँ पाइथागोरस साध्यबाट हिसाब गर्छौँ र रुट सिक्स निस्किन्छ। यसलाई चाहिँ सङ्ख्या रेखामा राख्दा सर्वप्रथम हामी रुट फाइभलाई सङ्ख्या रेखामा राख्छौँ। अहिलेको जसै गरी प्रोसेसमा 2सम्म घेरा लगाउँछौँ त्यो आधारको। त्यसैपछि 2भन्दा माथि लम्ब एकसँग चिनो लाउँछौँ र 0 र 1 त्यो 1 नम्बरको लम्ब बराबरको जोड्छौँ। त्यो जोडेर कम्पासले चाप लिएर रुट फाइभ चिनो लगाउँछौँ। रुट फाइभको चिनो लगाइसकेपछि त्यो रुट फाइभलाई अब आधार मान्छौँ र रुट फाइभसम्म धर्को तान्छौँ। रुट फाइभबाट फेरि वानसम्म चाहिँ हामीले चिनो लाउँछौँ जुन चाहिँ लम्ब हुन आउँछ र अब त्यो 0देखि त्यो अहिले भर्खर रुट फाइभभन्दा माथि तानिएको एकसम्मको रेखामा हामी जोड्छौँ र कम्पासको सहायताले अघि गरेको जस्तै गरी चाप लिएर त्यो रुट फाइभभन्दा माथिमा रहेको त्यो बिन्दुबाट फेरि चापले तल तान्छौँ र जहाँ पर्छ त्यो नै रुट सिक्स हुन आउँछ। अब ग नम्बरको क्वेसन रुट सेभेन रहेको छ। रुट सेभेनको लागि पनि हामीले चाहिँ आधारमा रुट सिक्सको लिनुपर्छ। रुट सिक्सको होल स्क्वायर 6 प्लस लम्बको रूपमा 1 एकाइ लिएर 1, रुट सिक्सको होल स्क्वायर 6 प्लस 1 गर्दा 7 हुन आउँछ, रुट सेभेन हुन आउँछ। त्यसकारण यसलाई चाहिँ हामीले अघि दुई पटक गरेको जस्तै ख नम्बरमा यसलाई 3 पटक गर्नुपर्ने हुन्छ। पहिला रुट फाइभ निस्किन्छ, रुट फाइभलाई आधार मानेर गर्छौँ, त्यसपछि रुट सिक्स निस्किन्छ, रुट सिक्सलाई आधार मानेर एक एकाइलाई चाहिँ लम्ब मानेर हामीले रुट सेभेन निकाल्छौँ पहिला हिसाब क्रममा। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब यसलाई सङ्ख्या रेखामा देखाउँदा त्यसै गरी ख नम्बरमा दुईचोटि गरेका थियौँ भने यहाँ तिनचोटि हुन्छ। त्यही सेम प्रोसेसले गर्नुहोस् र लास्टमा रुट सेभेनको पालामा चाहिँ रुट सिक्ससम्म आधार लिनुहोस्, त्यहाँसम्म धर्को तान्नुहोस्। त्यसपछि एक एकाइ चाहिँ रुट सेभेनभन्दा माथिबाट माथिमा चिनो लगाउनुहोस् र 0 र त्यहाँनिर जोड्नुहोस् र त्यो कम्पास र पेन्सिलको सहायताले चाहिँ 0देखि त्यो अघि रुट सिक्ससम्म तानेको हामीले वानमा चिनो लगाएको घेरासम्म नाप लिनुहोस् र एक्स अक्षमा काटिदिनुहोस्। एक्स अक्षको रेखामा जहाँ काटिन्छ त्यो चाहिँ रुट सेभेनको चाहिँ चिनो भयो।
त्यस्तै अन्तिम नम्बर रुट 8 छ। रुट 8 को लागि चाहिँ हामीलाई अलिकति सजिलो पर्छ, किनकि रुट 8 भनेको चाहिँ 2 को स्क्वायर 4 प्लस 2 को स्क्वायर 4, 4 4 8 यसरी निस्किन्छ। हामीले त्यही भएर आधारको रूपमा 2 लिन्छौँ र लम्बको रूपमा पनि 2 लिन्छौँ। त्यसै गरी पाइथागोरस साध्यको फर्मुलामा राख्दा 2 को स्क्वायर 4 भयो, 2 को स्क्वायर 4, 4 4 गर्दा 8 हुन आउँछ। अब यसलाई सङ्ख्या रेखामा देखाउँदा चाहिँ 2 सम्म चाहिँ हामीले नाप लिन्छौँ आधारको रूपमा। त्यसै गरी 2बाट माथि, माथि पनि 2, वाइ अक्षमा पनि 2 लम्बको रूपमा लिन्छौँ र 0 देखि त्यो घेरा रेखासम्म जोड दिन्छौँ र त्यो बराबरको नाप लिएर एक्स अक्षमा काटिदिन्छौँ र त्यो नै रुट 8 को सङ्ख्या रेखामा देखाउने बिन्दु हुन्छ। 5 नम्बरमा चाहिँ आनुपातिक सङ्ख्या र अनानुपातिक सङ्ख्याको उदाहरणसहित परिभाषा दिनुहोस् भनेको छ। अब यो परिभाषा तपाईँको बुकमा नै छ, त्यहाँ हेर्न सक्नुहुन्छ, तैपनि मैले लेखिदिएको छु। यदि ए र बी पूर्णाङ्क हुन् जहाँ ए बराबर 0 हुन सक्दैन, यदि बी बराबर चाहिँ 0 छैन भने ए अपन बीको रूपमा व्यक्त गर्न सकिने सङ्ख्यालाई आनुपातिक सङ्ख्या भनिन्छ। जस्तै 2 भयो, 5 भयो, -7 भयो, 5/8 भयो, 2.666 भयो, यिनीहरू हुन सक्ने भयो। त्यसै गरी ए अपन बीको रूपमा व्यक्त गर्न सकिँदैन भने त्यस्ता सङ्ख्यालाई हामी अनानुपातिक सङ्ख्या भनिन्छौँ। जस्तै √5, √2 होइन, यदि अन्त्य नहुने दशमलव सङ्ख्याहरू यिनीहरू चाहिँ पाई, यिनीहरू चाहिँ अनानुपातिक सङ्ख्याहरू हुने भयो। त्यसै गरी 6 नम्बरमा के भनेको छ भन्दा आनुपातिक सङ्ख्या र अनानुपातिक सङ्ख्याको सम्बन्धलाई भेनचित्रमा देखाउनुहोस् भनेको छ। आनुपातिक सङ्ख्यालाई हामी क्यूले सङ्केतले जनाउँछौँ भने अनानुपातिकलाई आइआरले। अब भेनचित्रमा देखाउँदा चाहिँ यसरी मैले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। आनुपातिक सङ्ख्या र अनानुपातिक सङ्ख्या भनेको यिनीहरू चाहिँ खप्टिएका समूह होइनन्, यिनीहरू चाहिँ अलग अलग हुन्छन्, अलगिएका छन्। त्यही भएर हामीले चाहिँ अलग अलग मा राखेर चाहिँ बनाउनु पर्छ, त्यही सोही अनुसार गर्नुहोला। यस अभ्यासको अन्तिम क्वेसन रहेको छ, आनुपातिक र अनानुपातिक सङ्ख्यामा दुईवटा फरक छुट्याउनुहोस्, देखाउनुहोस् भनेको छ, लेख्नुहोस् भनेको छ। आनुपातिक सङ्ख्या र अनानुपातिक सङ्ख्याको दुईवटा फरक तपाईँहरू आफैले सक्नुहुन्छ, तैपनि मैले लेखिदिएको छु। एउटा ए अपन बीको रूपमा व्यक्त गर्न सकिने भयो आनुपातिक सङ्ख्यामा र अनानुपातिक सङ्ख्यामा ए अपन बीको रूपमा व्यक्त गर्न नसकिने भयो। अर्को चाहिँ अन्त्यहीन पुनरावृत्त दशमलव सङ्ख्या चाहिँ आनुपातिक सङ्ख्याभित्र पर्दछन् भने अन्त्यहीन पुनरावृत्त नहुने दशमलव सङ्ख्या अनानुपातिक सङ्ख्याभित्र पर्दछन्। यसमा चाहिँ मैले उदाहरण पनि लेखिदिएको छु, तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ। हस्, धन्यवाद। यस आनुपातिक र अनानुपातिक सङ्ख्याहरूको पाठमा का अभ्यासहरू मैले गरेँ, तपाईँहरूलाई कस्तो लाग्यो लेख्न सक्नुहुन्छ कमेन्टमा। अब आगामी दिनमा पनि यस्तै अन्य अभ्यासहरू पनि म राख्नेछु क्रमशः। त्यसको लागि यस भिडियोहरूमा चाहिँ लाइक गरिदिनु होला र यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। हस्, धन्यवाद।